आमा, घरबाट निस्किएको म यदि फर्किन भने के गर्छौ? मेरो कोठाको ढोकामा हेरिरहन्छौ कि मेरो फोटो समातेर चुपचाप रुन्छौ? आमा, हेर न, मेरो देशमा न्याय मरेको छ। संविधानका शब्दहरू कागजमै सुतेका छन् र आमाका आँसुहरू माटोमा खसिरहेका छन्। आज फेरि एउटी छोरी लुटिएकी छ आमा। आज फेरि एउटी छोरीको सपना माटोमा मिसिएको छ। हेर्नु त आमा, मेरो देशमा न्याय मरेको। कसैलाई प्रेम गरेर विश्वास गर्नु पासो बनेछ, मायाका शब्दहरू नाटक बनेछ। हेर न, न्याय मरेको मेरो देश, बलात्कार त यहाँ हाँसो बनेछ। कतिसम्म नामर्द होला नै ती अस्मिता लुट्ने मान्छेहरू। कसरी सक्छन् होला एउटी आमाको काख रित्याएर आफ्नो आत्मालाई शान्त बनाउन? तब एउटी छोरीको चिच्याहाट आकाशमै हराउँछ र कानुन कागजमा कैद हुन्छ। साँच्चै मलाई यो देशमा डर लाग्छ आमा आजकल। यदि म पनि एक दिन घरबाट निस्केर फर्किन सकिनँ भने मेरो बाटो हेरेर रातभरि नबसे है, किनकि त्यो बाटोमा सायद न्याय कहिल्यै आउँदैन आमा। बरु मेरो नाम सम्झेर यो देशलाई सोध्नु, किन बारम्बार छोरीकै सपना टुट्छ? किन बारम्बार आमाको काख रित्तिन्छ? किन बारम्बार निर्मला र अस्मिता लुटिनुपर्छ? किन बारम्बार यो निर्मल आत्माको हत्या हुन्छ? र अन्त्यमा त्यो आकाशतिर हेर्दै भन्नु, मेरो छोरी त फर्किन सकिन, तर अब कसैको छोरी लुटिएको खबर सुन्न नपरोस्।
यसलाई विकसित भनु कि विनाशित भनु? ड्रग्स पुग्ने मेरो गाउँमा खाद पुगेन। नेताको छोरा अस्ट्रेलिया पुग्यो। खाडीमा मरेका किसानका छोराको घरमा लास पुगेन। समीक्षाको अपराधी छोपियो रे, निर्मलाको आवाज पुगेन। इनिसालाई त माया गर्ने मान्छेले नै मार्यो रे। मलाई त भन्ने पनि आँट पुगेन। उमेर पुगेन माने, तर यथार्थ जात पुगेन। कसरी हेर्लिन् ती आमाले त्यो बालिकालाई? मैले हेर्दा त मेरो सास पुगेन। बालेनको लाइक तुलना गर्छ, यो टपिक तेरो कानमा पुगेन? किन गरिबको व्यथा तेरो जुबानमा पुगेन? आशा तोड्न अचम्मका कुरा गरिरहन्छस्, सायद बलात्कारी तेरो खानदानमा पुगेन। मेरो बोली किन तल रह्यो? मुख चल्यो सञ्जालमा मेरो, तर आवाज किन बन्द भयो? छोटा लुगा लगाउनेसँग लाग्ने खोरमा बन्द भयो। कुर्ता सुरुवाल लगाउनेको अस्ति बोतलमा बन्द भयो। मेरो देश फोहोरमा बन्द भयो। विकास भयो भनु कि विनाश भयो? मलाई त नेपाली हुँ भन्न पनि लाज भयो।
प्रिय व्यक्तिले नै मेरो सपनाको घाँटी निमोठ्छ। मैले सोचेकै होइन। वास्तवमा मैले त्यस्तो प्रेमी रोजेकै होइन। मेरो आत्मा अझै पनि सुरक्षित छैन। अह, मेरो आत्मा अझै पनि सुरक्षित छैन। मेरो चिच्चाहाट कसैले सुन्नै पाएन। त्यो घना जङ्गलमा मेरो सर्वस्व लुटियो। मेरो विश्वासले पनि लाज मान्यो। मैले सुरक्षित मान्ने त्यो अङ्गालोमा। मेरो आँखाबाट खसेको आँसुले यति मात्र बुझाउँथ्यो। मेरो आँखाबाट खसेको आँसुले यति मात्र बुझाउँथ्यो, प्रिय, मलाई सास फेर्ने अनुमति त देऊ न। अरू केही नभए पनि मलाई बाँच्ने हालमा त छोडिदेऊ न। मेरो शरीरले जब सास छोड्न थाल्यो तब बल्ल महसुस हुन लाग्यो आमाले भन्नुभएको त्यो वाक्य, छोरी कोही पनि आफ्नो हुँदैन। हो, कोही पनि आफ्नो हुँदैन। मेरो गल्ती के थियो हदभन्दा बढी विश्वास गर्नु? मेरो गल्ती के नै पो थियो हदभन्दा बढी विश्वास गर्नु? मैले प्रेम गर्ने व्यक्तिको परिचय बलात्कारीबाट चिनिन्छ, मैले सोचेकै होइन। सरकार, मलाई अरू केही चाहिएको छैन। सरकार, मलाई अरू केही चाहिएको छैन। मलाई बस न्याय चाहिएको छ। मेरो आमाको आँखाबाट खसेको एक एक थोपा आँसुको बदला चाहिएको छ। हो, मेरो आमाको आँखाबाट खसेको एक एक थोपा आँसुको बदला चाहिएको छ।
के हामी छोरी भएर जन्मिनु हाम्रो गल्ती हो र? के हामी स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छैन र? के हामी चेली हरेक वर्ष बलात्कारको शिकार बन्नुपर्ने हो र? हिजो हजारौं बलात्कार भएर बितेका नेपाली चेलीहरूको न्याय नपाउँदै आज अर्को नेपाली बालिकाले बलात्कृत हुनु परेको छ। यो एउटा परिवारको मात्र पीडा होइन, यो हरेक वर्ष नेपाली समाजमा घटिरहने सिङ्गो नेपाली समाजकै पीडा हो। कापी र कलमसँग सुनौलो भविष्य खोज्दै हिँडेकी एनिसा विक।
प्रेम जस्तो पवित्र नाम पाएको प्रेमीको क्रूर हातबाट हत्या हुन पुग्यो। हिजो कैयौँ नेपाली चेलीहरू बलात्कारपछि मृत्यु भएको छ। आज उनी परिन्, भोलि म पर्न सक्छु, मेरो दिदीबहिनी, मेरो परिवार पर्न सक्नुहुन्छ, भोलि तपाईँको परिवार पर्न सक्नुहुन्छ। कहिलेसम्म कानुन अन्धो हुने हो? कहिलेसम्म बलात्कारीलाई बचाउने हो? कहिलेसम्म पीडित पक्षले न्याय पाउने होइन? अझै कहिलेसम्म हामी छोरी चेली बलात्कृत हुनुपर्ने हो? आज जुन कानुनले अपराधीलाई लुकाउन खोज्दैछ, उनीहरू किन बुझ्दैनन् भोलि त्यही अपराधीद्वारा आफ्ना छोरी चेली पनि बलात्कृत हुन पुग्छन् भनेर? अपराधीलाई उमेर सानो छ भनेर लुकाउन नखोजियोस्, किनकि यस्तो घटना कुनै नाबालकले घटाउन सक्दैन। म आज एउटा छोरी भएको नाताले अर्को छोरीको लागि न्याय माग्दैछु। जसरी हुन्छ इनिसा विकलाई न्याय मिलोस्, अपराधीलाई कडाभन्दा कडा सजाय मिलोस्।
आँसुको भारी मगाठो पारी।
सुर्खेतको त्यो जङ्गललाई गएर सोध त, त्यो दिन हावा किन हुकुस मुकुस भएर रोएको थियो? इसना, तिमीले त प्रेमको न्यानो हात समाएकी थियौ नि, होइन र? तर तिमीलाई के थाहा, ती हातहरूमा मान्छेका औँला होइन, ब्वाँसोको नङ्ग्रा पो रहेछन्। आफ्नै भनिएका मान्छे जसको आँखामा हेरेर तिमीले सिङ्गो जिन्दगीको बाटो देखेकी थियौ, त्यही मान्छेले अरू तीनवटा मृत्युको अनुहार लिएर आउँदा बाचा गरिएका ती ओठहरूले तिमीलाई नै चिथोर्न खोज्दा तिम्रो कलिलो मुटु कति टुक्रा टुक्रा भयो होला है, कति टुक्रा टुक्रा भयो होला है साना। मायाको सिरक ओढाउँछु भन्नेले जङ्गलको त्यो चिसो भुइँमा पछारेर तिम्रो शरीरभरि घाउ नै घाउको खेती गर्यो। ती चिथोरिएका दागहरू, पिरले छटपटिएको त्यो सास अनि माटोमा लोतपतिएको त्यो रातो तातो रगत, त्यो रगतले आज यो सहरको चोक चोकमा उभिएर सोधिरहेछ, के प्रेम गर्नु नै मृत्युदण्डको सजाय थियो? एउटा प्रेमी जो रक्षक हुनुपर्ने थियो, त्यही प्रेमी जब भक्षक बन्छ नि, त्यसपछि समाजका छोरीहरूले कसको विश्वास गर्ने? इसनाको अन्तिम चिच्चाओट जुन त्यो जङ्गलका लाटा रुखहरूले मात्रै सुने, ती भुइँहरूले मात्र स्पर्श गरे, ती चिच्चाओट आज न्यायको तराजुसम्म आउनै पर्छ, आइपुग्नै पर्छ। अरे अरे ओ कानुन, यदि त छस् भने, न्यायका ठेकेदारहरू यदि तिमीहरू छौ भने, यदि आज पनि तिम्रो आँखा खुल्दैन भने सम्झनु, इसनाको हत्या त्यो सुर्खेतको जङ्गलमा मात्रै भएको होइन, हरेक दिन तिम्रै अदालतको दैलोमा भइरहेछ अनि हरेक दिन एक नयाँ नारी मरिरहेछन्। इसनाको रगतले न्याय मागिरहेछ, इसनाका ती घाउहरूले न्याय मागिरहेछन्। बिउज समाज, बिउज अब, बिउज समाज, बिउज अब, इसनालाई न्याय देऊ समाज, बिउज अब।
आमा, तिमीलाई थाहा छ, मलाई सबैभन्दा बढी पछुतो आफू छोरी भएकोमा छ, तर तिमीसँग होइन, दैवसँग। आज एका बिहानै जब हातमा अखबार पर्यो, पहिलो पृष्ठमा आँखा घुमाउँदा बलात्कार पछिको हत्याको समाचार थियो। त्यसपछि मैले धेरै शब्द पढ्न सकिनँ। शीर्षक नै काफी थियो। मेरो सपनाको महल भत्कियो, मेरो सुरक्षाको कवच तोडियो। मैले आफूलाई नग्न पाएँ, मैले आफूलाई लाचार देखेँ। मैले बनाएका हरेक बन्धनहरू तोडिएका थिए। मैले आफ्ना ठानेका सबैहरू मैले गलत देख्न पुगेँ। त्यहाँ केवल एउटी बालिका होइन, सारा छोरीहरूको अस्तित्व मेटिएको थियो। सारा छोरीलाई मारेको मलाई महसुस भएको थियो। तिमीलाई थाहा छ, त्यो क्षण मैले आफूलाई सम्हाल्न सकिनँ। अब मलाई धेरै सपनाको महल चुलाउनु थिएन, बस बस केवल सुरक्षित बाँच्न पाए हुन्थ्यो। तर होइन आमा, यहाँ आफ्नै मानेको गुरुबाट कुव्यवहार भइरहेको छ, कुदृष्टिको दैनिक प्रहार भइरहेको छ। म हिँड्ने गल्लीमा ढुङ्गा पनि मलाई किचाउँछ। तिमीलाई थाहा छ, मलाई आफ्नैहरूको नजरबाट पनि असुरक्षाको गन्ध आउँछ। अझ एक होइन, प्रत्येक नारी हारेका छन्। जब समाचार सुन्न पुगे आफूलाई कमजोर महसुस गरिरहेछन्। कति बेलासम्म त म भन्न सक्दिनँ, तर यो मुलुक खुसी छैन। कुनै फुल बगैँचाबाट उखेलिएको थियो, कुनै सपना महलभित्र पसेर भत्काइन पुग्यो। बाबाले डाक्टर बनाउँछु सोचेकी छोरीलाई मृत अवस्थामा जङ्गलमा भेटियो।
त्यसपछि हालत कसको के छ मैले सोच्न सकिनँ। त्यसपछि कसलाई दोष दिउँ मैले मेसो पाइनँ। तर मैले आफूले आफूलाई सुरक्षित भेटाइनँ। म कसैलाई विश्वास गर्न सक्ने हालतमा छैन। न कानुनले केही गर्न सक्ला, न सपनाहरू फेरि फेरिन सक्लान्, न त उनी फेरि फर्केर आउलिन्, न त कुनै दिन न्याय पाउलिन्। मलाई धिक्कार छ आफू छोरी भएकोमा। आमा, तिमीले दिएको ममता र सम्मानमा पनि मैले आफूलाई गर्व गर्न सकिनँ छोरी भएकोमा। हेर त।
को सही को गलत, त्यो बिहानी पख भोको पेटमा हिँडेको छोरी त्यो अँध्यारो जङ्गलमै सीमित भयो। भन्न त भन्थेन बाले, नानी अलिकति जोगिएर हिँड है, कहिलेकाहीँ राम्रो बाटोमा पनि चिप्लिन सक्छ। कति सपनाहरू बोकेर हिँडेको छोरी आज त्यही प्रेमको जेलझालमा फसायो त्यही प्रेमिकाले। कति गाह्रो भयो होला है, त्यो रगतै पछि घिसार्दै फाले ती पापीहरूले। के छोरी मान्छेको जिन्दगी यति समय हो र भगवान? त्यो इसनाको रगतले अझै पनि न्याय मागिरहेछ, त्यो घाउहरूको दुखाइले अझै पनि न्याय मागिरहेछ। के अझै पनि हेर्न सक्छौ र समाज? प्लिज बिउज, अब त बिउज, प्लिज समाज बिउज।
बलात्कारीलाई फाँसी दे कि त नारीलाई गर्भमै मारिदे, इनिसालाई न्याय दे, हामीलाई पनि बाँच्न दे। छोटो पहिरनको कारण बलात्कार हुन्छ भन्ने समाज कता छ आज? निर्मला पन्त, निरु विक, इनिसा विक, यी नामहरू अझै समाचारमा मात्रै सीमित छ। म जन्मिएको देशमा न्याय हराएको छ। हरेक पटक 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 घटना दोहोरिरहन्छ। केही दिनपछि सबै मौन हुन्छन्। कसैको जिन्दगी त कसैको सर्वस्व सकिन्छ। अपराधी खुलेआम अर्को जिन्दगी बर्बाद गर्न निस्किन्छ। अझै अझै कति छोरीहरू मर्नुपर्छ, अझै कति बालिकाले यो पीडा सहनुपर्छ। शरीर नाङ्गो थियो। अपराधीले आफैले लगाएको ज्याकेटले उसको शरीर ढाकेको थियो। दुवै खुट्टाको बीचमा भाँचिएको थियो। जबरजस्ती घाँटी अठाएर मुख थुनेर उसको चिच्चाहट रोकिएको थियो। परिवार होसमा छैनन्, बार बार सोधिरहेछन् हाम्री छोरीको दोष के थियो? आमा बाले कसरी हेरे होलान् आफ्नै सन्तानको निर्जीव शरीर? लास पनि छोएका छैनन् रे, न्यायको आशा 3 रात भो सुतेका छैनन् रे। अपराधीलाई नाबालिग रे, पैसाको चलखेल अनि राजनीति लासमाथि भइरहेछ रे। थुक्छु म, थुक्छु यो समाजलाई जहाँ छोरीको शरीर राजनीतिक बहस बन्छ, जहाँ पीडितको रगत समाचारको शीर्षक बन्छ। छि, मलाई म यो समाजको हिस्सा हुँ भन्न पनि घिन लाग्छ। मलाई म यो समाजको हिस्सा हुँ भन्न पनि घिन लाग्छ।
मेरो मम्मीको चिन्ता 7:01 सुरु हुन्छ। छिटो घर आऊ भन्नुहुन्छ। के मैले अरूलाई केही गर्छु भनेर हो र? म कतै हेल्पलेस भएर बसिरहेको छु कि भनेर डर लाग्छ उनलाई। र म थाकिसकेँ यो डरबाट। हरेकचोटि ढिला हुँदा मम्मीलाई टेन्सन दिने, बाटो फेर्ने, आफ्नो लुगा फेर्ने। अर्को भिक्टिम नबन्नलाई मैले मेरो लाइफ नै सीमित गरेर बाँच्नुपर्छ। इनिसा र निर्मलाको जस्तो केसहरू आउँदाखेरि सबैले पेनल्टीको कुरा गर्न थाल्छन्। एन्ड I agree, त्यो एकदम इम्पोर्टेन्ट चिज हो, जस्टिस दिनै पर्छ। तर यो सबै एकदम सानो कुराहरूबाट सुरु हुन्छ क्या। त्यो केटाहरूले केटीहरूको फोटोहरू पठाएर ओइ तँलाई कुन चाहिँ चाहिन्छ भन्ने, आफ्नो वाइफ आमा बुहारीलाई हेप्ने, केटाले केटी जिस्काउँदाखेरि ओइ तँलाई त जोक पनि लिन आउँदैन भन्ने। केटाहरूलाई हामी उनीहरूभन्दा तल छौँ जस्तो लाग्छ के। बेसिक एम्पथी देखाउनु पनि तिम्रो दिदीलाई भएको भए, तिम्रो कजिनलाई भएको भए त्यस्तो भनेर भनिराख्नुपर्छ हामीले। के हो दलित भनेको, लो कास्ट भनेको? म त एउटा मान्छेलाई देख्दाखेरि उसको नाम मात्र देख्छु। आमा बुवाले माया गरेर ठुलो मान्छे हुन्छ भनेर राखिदिएको नाम, र त्यो पनि खोसिन्छ पुरुषहरूको हिंसाले। यो घटना होइन कि समाजको जरा हो। तिम्रो सर्कलमा एउटा केटीको बारेमा मिसोजिनिस्टिक जोक बन्दैछ र तिमी हाँस्छौ र उसलाई रोक्दैन भने you're also to blame. We just want one thing, अर्को इनिसा नहोस्, इनिसालाई न्याय।
हामी सबैलाई न्याय।